कपडा खोल्ने चाहिँ हुँदैन।
तर आइरहेको हुन्छ।
त्यो सबैलाई देखाउनुपर्छ, चुम्मा चाटी गरेको आउनुपर्छ, यो मेरो त मेरो भन्ने हुनुपर्छ भन्ने छैन। समग्रमा फेरि माया गर्ने मान्छेहरू धेरै भएर नि होला। रिलेसनसिप भन्ने कुरा चाहिँ कहिले पनि फाइनल हुन्छ जस्तो लाग्दैन। यदि हुने भएपछि भुवन केसीको, मनोज गजुरेलको, रेखा थापाको रिलेसनहरू होइन, अनि बिहा दर्ता गरेर साइन गरेपछि समाजलाई देखाएपछि मात्रै बिहा भन्ने चलन छ र पो त बिहा छ होइन।
वाउ।
यदि त्यो नहुने भए त यहाँ सबजना बिहा गरे हुन्थे। सेक्सको बारेमा चाहिँ हुँदा अत्यन्तै राम्रो, सुनमा सुगन्ध, नहुँदाखेरि सुगन्ध मात्रै। अनुभव छ छैन भनेर भन्न नमिल्ने भयो क्या यहाँ।
भनिदिनु न बोल्ने मान्छेले।
केही केही कुराहरू यस्तो कुराहरू हुन्छ गर्न मिल्छ तर भन्न मिल्दैन। अब यो मिलाएर बुझ्नुहोस् न तपाईँहरू सबैजनाले कस्तो।
ओके दर्शकबिन हामी
जामा लाउँदा छोटो भयो, साडी लाउँदा सुहाएन, उखर मौलो बैस छोप्ने चिजै भएन। रिजल्ट फरक आयो, गाली पनि खाइयो आफ्नो ठाउँमा छ, तर नराम्रो भन्नेको भिड कति छ र सपोर्ट गर्नेको भिड कति छ भन्ने कुरा पनि हो। मैले अहिलेसम्म चाहिँ सपोर्ट गर्ने नै पाइरहेको छु, सो त्यसले गर्दा नाकको फुली कानैमा झुम्कना, यसै तिमीलाई कहाँ दिम्ला उम्कना, उही मुलाको सिन्की उही मुलाको चना। अब हाम्रो नेपालमा चाहिँ सेक्सीको अर्थ चाहिँ चालु भनेर बुझ्छ एक्चुअली होइन, अलिक भल्गर चालु भयो भने सेक्सी भन्छ, वास्तवमा त्यो होइन। पिसाब लाग्यो मलाई छिट्टो गाडी रोक, झाडी आउने बित्तिकै झ्याप्पै ब्रेक ठोक।
नमस्कार अनि स्वागत छ दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकबिन, आज हाम्रो अतिथि को हुनुहुन्छ देखिसक्नु भएको छ स्क्रिनमा। धमक्का मचाउने साङ्गीतिक फाँटको त्यस्तो व्यक्ति हुनुहुन्छ जो नामै काफी एउटा ब्रान्ड बनाइसक्नु भएको छ, ज्योति मगर, गायिका ज्योति मगर हुनुहुन्छ आज हाम्रो अतिथि। उहाँलाई स्वागत गर्छु। स्वागत छ।
धन्यवाद छ।
पछिल्लो समय अलि हराउनु भएको हो कि ज्योति मगर अलिक कम देख्न पाइन्छ? ए, हराउनु भएको हो कि मिडियाले फलो गरेन?
हजुर, त्यो दुइटै हुनसक्छ। मिडियाले फलो नगऱ्यो भने मात्रै नै हराउने हो। अब त्यो हजुर ए हजुर, म चाहिँ प्रोग्रामहरूमै व्यस्त छु अहिले चाहिँ, त्यो भएर पनि हो।
तर कहाँ चाहिँ जानुभएको थियो होला त ज्योतिलाई, नत्र भेटिराख्नुहुन्थ्यो होइन?
अलिकति मिडियाहरूसँग इन्ट्र्याक्ट गर्न पनि पाएको छैन, अनि नयाँ नयाँ गीतहरू गरिहाल्न पनि पाएको छैन, सो त्यसले गर्दाखेरि अलिकति
सोध्नै आँटेको थिएँ नयाँ गीत के आउँदैछ ज्योति मगरको, त्यो धेरै दर्शकको चासो हुन्थ्यो होइन, ठ्याक्कै भनिदिइहाल्नु भयो।
नयाँ गीत खास होइन, दुई तिनवटा गीतहरू चाहिँ हाम्रो हुन्छ नि एकदम पेन्डिङमा छ, काम भइरहेछ। कुन चाहिँ हुन्छ भन्ने चाहिँ फिक्स नभएर नै अहिले नभनिरहेको खास। एउटा चाहिँ एकदम तत्कालै गर्नेवाला छौँ, हेरौँ कुन चाँडो सकिन्छ त्यही नै।
हुन त ज्योति मगरको गीतहरू प्राय त्यो दर्शकलाई नचाउने खाले नै हुन्छ होइन, एकदमै मन पराउनुहुन्छ।
हजुर हजुर।
अब आउने गीत चाहिँ कस्तो खाले हो? लभ, सेन्टी?
अब आउने गीत चाहिँ नचाउने खालेको गीत पनि भइरहेछ र एकदम सोलो गीत पनि भइरहेको छ एउटा चाहिँ, हेरौँ कस्तो हुन्छ।
त्यो एउटा ब्रान्ड बनिसकेका छ के ज्योति मगर भनिसकेपछि छोटो लुगा अनि एक्स्ट्रा भोइस, त्यहीमाथिको फेरि त्यो अश्लील खाले शब्द हुन्छ भन्ने होइन, त्यो भ्रम छ कि यसमा?
हजुर
त्यो पनि त्यति नै छ, यथावत नै छ?
होइन, यस्तो हुन्छ अब मान्छेहरूले चाहिँ हुन्छ नि कुन कुरालाई हाइलाइट गर्ने भन्ने कुरा हो होइन, र त्यो पक्षलाई चाहिँ हाइलाइट भएको मात्रै हो। तर वास्तवमा मेरो चाहिँ अलिकति प्रस्तुतिहरू अनि मेरो क्रिएसनहरू चाहिँ अलिकति फरक खालका पनि छन्, फरक खालका नै छन् भनौँ न।
त्यो ज्योति मगरको विशेषता नै हो त्यो फरक ल्याउनुमा होइन। त्यसै ज्योति मगर चिनिएको त होइन नि होइन, त्यो फरक खालको प्रस्तुतिले होइन।
हजुर thank you, thank you.
धेरै त्यस्तो गीतहरूमा मोडलिङ गर्नुहुन्छ जुन दर्शकले हेर्दाखेरि अलिकति हो है ज्योति मगरले नै गरेको जस्तो बनाउनुहुन्छ होइन।
हजुर
तपाईँलाई अफर चाहिँ त्यस्तैमा आउँछ कि तपाईँलाई आफूले नै हुन्छ भनेर त्यही गर्नुहुन्छ कि?
हजुर, अब कतिपय कुराहरू एकदम कन्डिसन पनि हुन्छन् होइन, जस्तै कि कहिले रिलेसनको आधारमा दिदी तपाईँले गर्नुपर्ने यस्तो खालको गीत छ गर्नु पऱ्यो भन्दाखेरि नाइ भन्न नसक्ने अवस्थामा पनि हुन्छन्। र कतिपय कुराहरू चाहिँ त्यो तपाईँले भने जस्तै मेरो एक खालको छाप छ होइन, सो त्यस्तो खालको क्रिएसनहरू आउँदाखेरि चाहिँ ल ज्योतिले गर्नुपर्छ भनेरै त्यस्तो अफरहरू आउँछन्। तर त्यो बाहेक चाहिँ मैले आफैले गर्ने गीतहरू चाहिँ भिन्नै खालका नै छन्।
कहिले त्यो अब योभन्दा फरक आइदियोस्, योभन्दा फरक खालेमा लाग्ने।
होइन, लाग्ने भन्दा पनि मैले खास गरि नै रहेको छु। अब रिसेन्टली पनि के अरे हाम्रो तिजको गीतमा तपाईँले देख्नुभयो पनि होला होइन, मैले एकदमै टिपिकल गीत हाम्रो एकनारायण भण्डारीज्यूको गीत गरेको थिएँ एउटा गाउँले केटीको कथावस्तुमा होइन। गर्न मैले चाहिँ गरि नै रहेको हुन्छु, मेरो कोसिस नै जहिले पनि हुन्छ र मैले काम पनि गरिरहेको छु, त्यति नै हो। त्यो कुराहरू हाइलाइट भइरहेको छैन, त्यति नै हो खास।
जति ज्योतिले गरेको अश्लील चाहिँ हाइलाइट भइदिन्छ होइन, त्यो खाले दर्शकले देखिरहनु भएको, दर्शकले फेरि त्यस्तैमा रुचाउनुहुन्छ होला सायद होइन।
हजुर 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 हजुर
स्टेजहरूमा पनि तपाईँको त्यस्तै पर्फर्मेन्स रुचाउनुहुन्छ र त बोलाइन्छ।
हजुर हजुर, त्यही नै हो।
स्टेजमा माग हुन्छ कि तपाईँ आफूले त्यो गर्नुहुन्छ? मतलब ज्योतिको धमाकेदार प्रस्तुति हुन्छ होइन, कपडा खोल्नेदेखि लिएर दर्शक उचाल्नेदेखि लिएर त्यस्तो माहौल बनाउनुहुन्छ एउटा क्रेज,
माग भन्दा पनि हजुर हजुर हजुर, बाई कपडा खोल्ने चाहिँ हुँदैन
तर आइरहेको हुन्छ नि यसरी खोलिन्छ ज्योतिले भनेर होइन।
होइन, कपडा खोल्ने चाहिँ हुँदै हुँदैन होइन। अब जे कपडा लाएर गएको त्यही कपडामै हुन्छ। तर कस्तो हुन्छ भने अब त्यो टाइटलहरू के बनाउँदाखेरि चाहिँ अब चाँडो मान्छेहरूले हुन्छ नि हेरिदिन्छ भन्ने हिसाबले टाइटलहरू त्यस्तो राखिदिनुहुन्छ। अनि अर्को कुरा चाहिँ दर्शकहरूको माग यस्तो भन्दा पनि म के कुरामा कम्फोर्टेबल हुन्छु त्यो कुरा म्याटर गर्छ कि खासमा चाहिँ। मलाई जे कम्फर्ट लाग्छ म त्यसैमा जान्छु र त्यही कुरालाई उहाँहरूले रुचाइदिई पनि राख्नु भएको छ, राम्रै भइरहेछ समग्रमा भनौँ न।
हुन त धेरै यस्तो प्रतिक्रिया आएको ज्योतिले इजी रूपमा यो गालीहरू हुन्छ नि दर्शकको यति गालीहरू यति पचाउन सक्छ भन्ने लाग्छ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ आफ्नो पर्सनल्ली भित्री त्यो हट हुन्छ कि हुँदैन ती गालीहरूले?
यस्तो एउटा कुरा चाहिँ केमा के हो भने नि, तपाईँ जस्तो सुकै हुनुहोस् तर तपाईँलाई कहिले पनि अर्को मान्छेले चाहिँ राम्रो भनेर भन्दै भन्दैन, केही न केही कुरामा कमेन्ट गरि नै हाल्छ होइन। मेन कुरा चाहिँ आफू कम्फर्ट हुनु पर्यो र आफूलाई कुनै आफूले गरेको कामप्रति गिल्ट हुनु भएन, पश्चाताप हुनु भएन होइन। अनि आफूमा मैले कति हदसम्म गर्ने भन्ने कुराहरू चाहिँ त्यो आफैले निर्धारण गर्न सक्नुपर्छ कि, त्यो नै मेरो मूल मन्त्र हो। अनि म अरूले भनेको कुरालाई सुन्दिनँ, किनभने भन्न त यहाँ कसलाई बाँकी राखेको छ र होइन, सबैलाई नै भन्ने नै हो, सबैलाई औँला उठाउने त उहाँहरूको कामै हुन्छ। तर यसो मेरो एउटै मात्र भनाइ हुन्छ, उहाँको एउटा म माथि उठ्दाखेरि एउटा औँला उठ्दाखेरि बाँकी चारवटा औँला उहाँहरूतिरै फर्किरहेको हुन्छ। सो त्यसले गर्दाखेरि मलाई त्यसमा केही आपत्ति छैन, म पचाइदिन्छु।
हुन त ज्योति मगरलाई चिनाएको धेरै ड्रेसअपले पनि हो, त्यो खालेमा अलिक बढी कन्सियस हुनुहुन्छ तपाईँ, त्यो ड्रेस लाउनमा यस्तो लगायो भने चाहिँ मलाई फिट हुन्छ भन्ने लाग्छ होइन। तर ज्योति मगरलाई चिनाएको गीत
मलाई चिनाउने गीत चाहिँ मेरो थर्ड एल्बमको उही मुलाको सिन्की उही मुलाको चना, त्यसपछि जिमल बाउकी छोरी, त्यसपछि तिज गीतहरू पनि थुप्रै छन्, पिरतीमा दम छ, जाली रुमाल लगायतका थुप्रै गीतहरू छन्।
उइमुलाको सिन्की धेरै चलेको गीत होइन, ढाडो बिरालो, ढाडे बिरालो
हजुर, अनि ढाडे बिरालो। हजुर, सबैभन्दा धेरै गाली खाएको र सबैभन्दा धेरै चिनाएको चाहिँ त्यही नै हो।
चर्चामा आएको गीत पनि ढाडे बिरालो होइन।
हजुर हजुर
त्यो एउटा स्विट पनि गरेको थियो क्या त्यो बेला, ढाडे बिरालो जसरी बोल्नुहुन्छ नि त्यो खाले गीतमा प्रस्तुत भएको थियो कि होइन।
हजुर। खास त्यो बेलामा चाहिँ यस्तो भयो, त्यो बेलामा चाहिँ हाम्रो शङ्कर विशी दाइले र प्रकाश कटुवाल भाइले चाहिँ प्रस्ताव लिएर आउनुभयो। त्यो बेलामा पनि नो भन्नु नसकेर गरेको काम थियो। तर त्यो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने तपाईँले ओहो जाँगर नलाग्दा नलाग्दै गरेको कुराहरू पनि अर्कै भइदिन्छ होइन, रिजल्ट फरक आयो, गाली पनि खाइयो आफ्नो ठाउँमा छ, तर त्यहाँबाट झनै धेरै हुन्छ नि एक किसिमको।
दर्शकले चिन्नु पनि भयो होइन।
हजुर, धेरैजनाले चिन्नुभयो।
कतिले त मायै गर्नुहुन्छ, धेरै पोजिटिभ हुनुहुन्छ, किन ज्योतिको यो खालको यो विशेषता हो त, कति एक्सेप्ट गरिसक्नु भएको त।
कतिपय भन्दा पनि अब माया नै नगर्ने भए त म यति बेला हराइ पनि सक्थेँ होला होइन। गाली खान थालेको पनि लगभग तपाईँको 5औँ वर्ष 6औँ वर्षमा लागिसक्यो होइन। त्यसले गर्दाखेरि यो चाहिँ कस्तो हुन्छ भने राम्रो नराम्रो भन्नेहरू त छँदै नै छन्, हुँदै हुन्छन्, तर तपाईँको नराम्रो भन्नेको भिड कति छ र सपोर्ट गर्नेको भिड कति छ भन्ने कुरा पनि हो। मैले अहिलेसम्म चाहिँ सपोर्ट गर्ने नै पाइरहेको छु, सो त्यसले गर्दा चलिरहेछ।
ओके, दर्शकले ज्योति मगरलाई जति हेर्दा आनन्द मान्छन्, गीत सुन्दा पनि त्यत्तिकै आनन्द मान्नुहुन्छ होइन। एउटा उइमुलाको सिन्की एकदमै चर्चामा आएको गीत थियो, अलिकति थोरै सुनाउनु।
हजुर। हे हे नाकको फुली कानैमा झुम्कना, यसै तिमीलाई कहाँ दिम्ला उम्कना, उही मुलाको सिन्की उही मुलाको चना, उही मुलाको चना, जालमा परे कहाँ पाउला उम्किएर जान। Thank you.
Okay, उम्किएर जान नदिएको खबर खासै मिडियामा आएको छैन, ज्योति मगरले कसैलाई जालमा पारिन् भन्ने खबर चाहिँ आइपुगेको छैन। त्यो चाहिँ
त्यो खबर चाहिँ मलाई चाहिँ हुन्छ नि अलिकति, हजुर
गोप्य राख्नु भएको छ कि आउनै सकेको छैन, के भइरहेछ?
त्यो अलिकति गोप्य राख्दा पनि राम्रो हुन्छ, खासै देखाउने चिज पनि होइन, किनकि नेपालमा चाहिँ अलिकति आफ्नो रिलेसनसिपहरू देखाउने भनेको देखाउने सर्टिफिकेट लिने भनेको बिहा गरेपछि हो, जुन कुरा मेरो भएको छैन होइन। सो त्यसले गर्दाखेरि खासै जरुरी चाहिँ ठान्दिनँ म, त्यो सबैलाई देखाउनुपर्छ, चुम्मा चाटी गरेको आउनुपर्छ, यो मेरो त मेरो भनेको हुनुपर्छ भन्ने छैन। समग्रमा फेरि माया गर्ने मान्छेहरू धेरै भएर नि होला।
भनेपछि यसरी बुझ्न सक्छौँ हामी, छन चाहिँ छ, सेलेक्ट भइसकेको छ।
सेलेक्ट भन्दा पनि यस्तो हुन्छ, अब सेलेक्ट नै भन्न मिल्दैन। अब यस्तो गीतहरू पनि धेरै किसिमको गीतहरू गाइन्छ नि त, कहिले तिज गीत, कहिले दोहोरी गीत, कहिले सिङ्गल गीत गाएको जस्तो होइन। रिलेसनहरू पनि त्यस्तै नै हुन्छन्, कहिले यो राम्रो लाग्छ, कहिले त्यो राम्रो लाग्छ होइन।
भनेपछि फेरि फेरि हो।
म हेरी चाहिँ रहेको छु, तर फाइनल गरेको छैन।
हेरिराख्नु भएको छ, त्यो रिलेसन फेरि राख्छु भन्नुभयो होइन?
हजुर, त्योभन्दा पनि यस्तो हुन्छ, लाइक रिलेसनसिप भन्ने कुरा चाहिँ कहिले पनि फाइनल हुन्छ जस्तो लाग्दैन।
सिरियसली हेर्दा।
यदि हुने भएपछि भुवन केसीको, मनोज गजुरेलको, रेखा थापाको रिलेसनहरू होइन, बिहा गरेको रिलेसनहरू हो नि त होइन। सो बिहा गरेपछि त डिभोर्स हुन्छ भनेपछि मेरो एउटै भनाइ, जन्मिँदा एक्लै जन्मिन्छ मान्छे, मर्दा एक्लै हो। बिचमा सहयात्रीहरू आउँछन्, सहयात्रीहरू चाहिँ को कति टाइमको लागि हुन्छ भन्ने मात्रै फरक कुरा हो होइन। इभन दुईजना पनि त बुढा पहिले मर्छ, बुढी पछि मर्छ होइन, फेरि एक्लै हिँड्नु त छँदैछ क्या। तपाईँको त्यो टाइम कसले कति टाइम साथ दिन्छ भन्ने कुरा मात्रै हो।
त्यसो भन्दै गर्दा ज्योति मगरको बिहे नै हुँदैन कि क्या हो त? बोयफ्रेन्ड मात्र भइराख्ने हो?
भन्न सकिँदैन। अब त्यो बिहा भन्ने कुरा चाहिँ अब त्यही सिन्दुर हालेपछि अनि बिहा दर्ता गरेर साइन गरेपछि समाजलाई देखाएपछि मात्रै बिहा भन्ने चलन छ र पो त बिहा छ होइन। यदि त्यो नहुने भए त यहाँ सबजना बिहा गरे हुन्थे।
यो अर्थले बुझ्न सक्छौँ दर्शकबिन, ज्योति मगरको पक्कै छ, त्यो पनि मिलाएर बुझ्नु होला, किनभने ओपनली हुनुहुन्छ तपाईँ, धेरैले भन्ने गरेको कुरा।
यसो मिलाएर बुझ्नु होला त्यसलाई चाहिँ। होइन, यस्तो लाग्छ खास कति कुरा चाहिँ म एकदम सत्य बोल्ने मान्छे र कति कुरा चाहिँ प्रष्ट सत्य बोल्दाखेरि नमिठो सुन्छ। सो त्यसले गर्दाखेरि अब यतिको चाहिँ छु,
धेरैले भनिराख्नु भएको ओपनली हुन्छ, त्यो पनि सेक्समा एकदमै खुलेर बोल्ने मान्छे हो ज्योति मगर भनेर भन्नुहुन्छ होइन? त्यही अर्थमा मैले पनि सोधेँ, सेक्स कतिको आवश्यक हजुरको लागि?
मेरो लागि चाहिँ छैन।
कसको लागि चाहिँ?
किनकि होइन यस्तो एउटा एकदम राम्रो चिज हो होइन। त जस्तो कस्तो हुन्छ भने सुनको पनि त धेरै महत्त्व छ, धेरै भ्यालुएबल छ, धेरै राम्रो चिज हो, जसले एचिभ गर्छ त्यो राम्रो कुरा हो, तर नभई त हुँदैन नि त होइन। त्यो त्यसरी लिन्छु म। जस्तै घाँस बाँस कपास भन्ने कुरा चाहिँ मान्छेलाई चाहिन्छ नि जन्मेपछि, तर सेक्सको बारेमा चाहिँ हुँदा अत्यन्तै राम्रो, सुनमा सुगन्ध, नहुँदाखेरि सुगन्ध मात्रै।
भनेपछि ज्योतिलाई यो अनुभव छैन?
अनुभव छ छैन भनेर भन्न नमिल्ने भयो क्या यहाँ।
भन्नु न ओपनली मान्छेले।
केही केही कुराहरू यस्तो कुराहरू हुन्छ गर्न मिल्छ तर भन्न मिल्दैन।
यो अर्थमा भन्न नमिलेको अर्थ बुझौँ होइन? अनुभव
केही केही कुराहरू भन्न चाहिँ मिल्छ, गर्न मिल्दैन। जस्तै मान्छे मारिदिन्छु म तँलाई भनेर भन्न मिल्छ होइन, तर मार्ने त मिल्दैन नि त, मारिहाल्न मिल्दैन।
मिल्छ, मारिहाल्न मिल्दैन।
अब यो मिलाएर बुझ्नुहोस् न तपाईँहरू सबैजनाले कस्तो।
ओके दर्शकबिन, हामी मिलाएर बुझ्यौँ होइन। त्यस्तो विदेशका यात्राहरूमा त्यो कतिको हुने गर्छ?
विदेशको यात्राहरू सामान्य भइरहेकै हुन्छ, त्यस्तो आज यो देश भोलि यो देश भने एकदम रेगुलर चाहिँ हुँदैन। किनभने विदेशको यात्रा अलिकति कठिन नै छ। तपाईँको भिजा प्रोसेसिङदेखि लिएर जाने आउने टिकटदेखि लिएर त्यहाँको प्रोग्राम मिलाउनेदेखि लिएर हर कुराहरू चाहिँ अलिकति लामो प्रोसेस हुने भएकोले एकदम बिजी छु भन्ने मिल्दैन, तर वर्षमा 4-5 वटा देश चाहिँ पुगि नै रहेको हुन्छु।
हुन त अहिले महोत्सवको टाइम पनि हो होइन?
हजुर हजुर
जाडो महिनामा विशेष गरी मेलाहरू चलिरहेको हुन्छ, मेलाहरूमा कतिको सामेल भइराख्नु भएको छ?
हजुर हजुर। मेलाहरूमा सामेल भन्दा पनि मेलाकै कारणले गर्दाखेरि नै एकदमै व्यस्तता पनि बढेको छ र हुन्छ नि अब आर्थिकमा केही लाभ पनि भएको छ। सो
भन्दै गर्दा आर्थिकमा लाभ, ज्योति मगर एकदमै महँगो गायिका हो स्टेजको लागि भन्ने गरिन्छ, के तपाईँको रेटै महँगो हो?
महँगो भन्दा पनि म यस्तो खासमा कलाकारिताको कुनै मूल्य हुँदैन होइन, यति महँगो यति सस्तो भनेर कसैले एउटा यो एकदम अमूल्य चिज हो सो यसको मूल्य हुँदैन। तर कति कुरा अब सर्टेन कुराहरू हुन्छ, अब सर्टेन डिमान्डहरू हाम्रो पनि हुन्छ, अब त्यो कुरा उहाँहरूको पनि हुन्छ। अब उहाँहरूलाई पनि त कति तिरेर कला ल्याउँदाखेरि कति प्रफिटमा जान्छ अथवा कति लसमा जान्छ भन्ने कुरा चाहिँ उहाँहरूको पनि कुरा हुन्छ। त्यसले गर्दाखेरि म यसलाई चाहिँ खै महँगो सस्तोमा चाहिँ भन्न सक्दिनँ।
कतिदेखि कतिसम्म भन्ने हुन्छ? कतिदेखि कतिसम्म?
त्यो अब हुन्छ नि, अहिले पारिश्रमिकको कुरा चाहिँ नगरौँ मैले चाहिँ खासमा, किनकि नेपालको प्रत्येक कलाकारितामा मात्रै होइन, प्रत्येक क्षेत्रमा चाहिँ त्यो देशको अर्थतन्त्रले एकदमै ठुलो हुन्छ नि महत्त्व राख्दछ। त्यसले गर्दाखेरि हाम्रो देशको परिस्थिति, देशको राजनीति, देशको अर्थतन्त्रलाई हेर्ने हो भने अब समग्रमा ठिकै नै, हजुर ठिकै नै चलिरहेछ भनौँ न।
आफ्नै रेट हुन्छ। ओके, ढाडे बिरालोले धेरै चिनायो ज्योति मगरलाई, त्यो माथि त्यहाँको आवाज पनि एकदमै मिठो थियो।
हजुर।
आज पनि त्यो सुन्न चाहन्छौँ हामी थोरै।
ओके, यो गीतमा खासमा मैले मोडलिङ मात्रै गरे हो, गाली चाहिँ मैले नै खाएँ थिएँ अरे, तर मैले मोडलिङ मात्रै गरेँ हो। यसको लेखेको पनि अर्कैले हो, गाएको पनि अर्कैले हो, यसमा सङ्गीत पनि अर्कैको छ होइन। तर मैले चाहिँ गाउन चाहिँ गाइरहेको छु, म थोरै गाएर सुनाइदिन्छु यता।
ओके, ओके।
जामा लाउँदा छोटो भयो सारी लाउँदा सुहाएन, जामा लाउँदा छोटो भयो सारी लाउँदा सुहाएन, उखर मौलो बैस छोप्ने चिजै भएन, जवानीले पार्यो नि पिरालो, तल पनि पिरालो माथि पनि पिरालो, छोरी खाना पल्केको त्यो ढाडी बिरालो।
आज पनि पिरालै देखिएको हो, जाडो यस्तो लागिरहेछ, माथि पनि ओपन हुनु त यो ज्योति मगरको विशेषता अघि नै भनिसकेँ ड्रेसमा होइन, तैपनि जाडो हुँदैन रे ज्योति मगरलाई, धेरैले भन्ने गरेको होइन।
ए यस्तो हुन्छ खास, जाडो मलाई नहुने भन्ने कुरा हुँदैन, हुन्छ, तर तपाईँको जाडो गर्मी यो वेदर सबैलाई नै फिल हुन्छ, तर सहन सक्ने शक्ति कसमा कति छ भन्ने कुरा हो। सायद तपाईँमा भन्दा ममा धेरै नै बढी हुनसक्छ त्यो जाडो सहन सक्ने शक्ति।
बढी नै छ। त्यही त, म यत्रो लाएर नि जाडो मानिरहेको छु होइन, तपाईँ यति हट भएर बसिराख्नु भएको छ।
हजुर।
धेरैले सेक्सी भन्ने गर्छन्, सेक्सीको अर्थ के हो? ज्योति मगरलाई धेरैले सेक्सी भन्नु।
सेक्सीको अर्थ चाहिँ एकदम ब्युटिफुल, अट्र्याक्टिभ भन्छु म चाहिँ होइन, अलिकति देख्दाखेरि आकर्षक भन्छु म चाहिँ मेरोमा चाहिँ। तर अब हाम्रो नेपालमा चाहिँ सेक्सीको अर्थ चाहिँ चालु भनेर बुझ्छ एक्चुअली होइन, अलिक भल्गर चालु भयो भने सेक्सी भन्छ, वास्तवमा त्यो होइन। सो हामीले अर्थको अनर्थ लगाइरहेका छौँ, त्यो चाहिँ एकदमै आकर्षक नै हो।
भनेपछि भल्गर ज्योति मगर भन्नु भनेको दर्शकको लागि त्यो हामीले भ्रम नै बुझिरहेका छौँ।
एकदमै भ्रमभन्दा पनि यस्तो हुन्छ, एउटै चिजलाई पनि हेर्ने दृष्टिकोण फरक फरक हुन्छ मान्छेको होइन। हुन्छ नि, अब कसरी भन्छ, कति कुराहरू जस्तै एउटा मैले यहाँबाट हेर्दाखेरि 6 देखिरहेको कुरा तपाईँले त्योबाट हेर्दाखेरि 9 देख्छ क्या एङ्गल होइन।
हो, हो।
सो आफ्नो आफ्नो नजरिया, आफ्नो आफ्नो एङ्गल हुन्छ। सो मेबी हुनसक्छ कसैको नजरमा अब त्यही कुराहरू भल्गर पनि हुनसक्छ, कसैको नजरमा त्यही कुरा सेक्सी हुनसक्छ, कसैको नजरमा त्यही कुरा सिम्पल हुनसक्छ। अब यो चाहिँ त्यो आफूमा भर पर्छ।
हुन त धेरै कलाकारको स्ट्रगल पार्ट यो थियो भन्छन् होइन, हामी त्यो पार्टतिर लागौँ।
हजुर हजुर।
ज्योति मगरलाई कतिको स्ट्रगल गर्नु परेको थियो यो क्षेत्रमा लाग्नलाई? सजिलै एकदमै हाइलाइटमा आएको जस्तो देखिएको छ नि होइन, बाहिर त कस्तो के थियो?
स्ट्रगल, हजुर, स्ट्रगल चाहिँ अहिले पनि स्ट्रगल नै गरिरहेको छु खासमा हुन्छ नि। मैले मेरो आफ्नो मेहनत अनुसारको जुन कुरा अचिभ गर्नुपर्ने हो, जुन खालको नाम म डिजर्भ गर्छु होइन, त्यो कुरा त मैले अझै पनि पाइरहेको छैन। सो त्यसको लागि स्ट्रगल पहिलेभन्दा अहिले धेरै छ जस्तो लाग्छ मलाई। र स्ट्रगल गरेर पाएको सफलतामा धेरै आनन्द पनि आउँछ। त्यसले गर्दाखेरि म त्यो स्ट्रगललाई एकदमै, मैले यो खान पाइनँ, म त्यहाँ सुत्नु पर्यो, मेरो घर यस्तो भयो, म यस्तो थिएँ, म बिरामी थिएँ, हेर्ने कोही थिएन टाइपको कुराहरू चाहिँ मलाई अरूले गरेको पनि मन पर्दैन, आफूले पनि गर्दिनँ, किनभने त्यो स्टिल म अहिले पनि गरिरहेको हुन्छु होइन। सो त्यो स्ट्रगल पार गरेरै आएको हो, छन् त्यस्ता कुराहरू, तर म अहिले सम्झिँदाखेरि एकदम इन्जोय गर्छु र त्यो बेलाको स्ट्रगल नै अहिलेको हुन्छ नि मेरो स्ट्रङ पोइन्ट हो, अहिलेको चाहिँ मेरो लागि चाहिँ हुन्छ नि स्ट्रेन्थ हो। त्यसले गर्दा खुसीको रूपमा लिन्छु।
धेरै नै तारिफ गर्नुहुन्छ होइन, स्ट्रगल नै गर्नुहुन्छ, एक हिसाबले मिहिनेती पनि हुनुहुन्छ, आफ्नै कमाइले घर बनाइराख्नु भएको छ, बनाइसक्नु भएको छ भन्ने खबर आएको थियो। यो खुसीको खबर पनि हो, किन एउटा कलाकारले यतिको मेहनत गरेर काठमाडौँमा घर बनाउनु भनेको ठुलै सफलता मानिन्छ। के यो सत्य थियो?
हजुर, एकदमै एकदमै भन्नुपर्छ त्यसलाई चाहिँ। मेरो एउटा मात्र ड्रिम चाहिँ के थियो भने खासमा बच्चैदेखि नै एउटा राम्रो घर चाहिँ बनाउन पाएँ भन्ने चाहिँ थियो, किनभने म अलिकति गरिब परिवारमै जन्मिया हो होइन, खेती किसानीको छोरी हो म। सो त्यसले गर्दाखेरि एउटा राम्रो घर चाहिँ चाहिन्छ मान्छेको लाइफमा भन्ने कुरा चाहिँ मैले बुझेको थिएँ। सो मलाई त्योभन्दा धेरै ठुलो केही पनि चाहना पनि छैन। फेरि
त्यो राम्रो घरमा राम्रो एउटा मान्छे चाहिँ चाहना गर्नु भएन?
राम्रो मान्छे त चाहना धेरै भएर पनि नभएको, जो देख्दा पनि राम्रै लाग्छ। कस्तो राम्रो राम्रो, न्यु रोडतिर गयो त्यहीँ राम्रो राम्रो, क्लबतिर गयो भने त्यहीँ राम्रो राम्रो, प्रोग्राममा जाँदा पनि यस्तो हेर्दा त्यहीँ राम्रो राम्रो होइन, एकदम राम्रै राम्रोको बिचमा म अल्मलिएर म हुन्छ नि एउटा राम्रोलाई पिक गर्न सकेको छैन कि खास।
तपाईँले त्यो प्रसङ्ग निकालिदिइहाल्नु भयो। बाटोमा हिँड्दै गर्दा ज्योति मगर के भनेर कसरी चिन्दो रहेछन् दर्शकले, कस्तो भन्नुहुन्छ तपाईँलाई प्रत्यक्ष भेट्ने दर्शकहरूले हिँड्दै गर्दा बाटोमा माहौलमा भन्दा पनि?
हजुर, त्यो पनि सबैको हजुर हेर्दा गर्दा त ओ ज्योति मगर त्यति नै हो। अब त्यो त के सोच्नुहुन्छ कसरी भन्नुहुन्छ त्यो त उहाँको कुरा रह्यो, तर मेरो फेस र चाहिँ ठ्याक्कै चिन्छ अरे भन्छ, स्क्रिनमा जस्तै देख्दा ठ्याक्कै चिनिन्छ भन्छ। र त्यस्तो कमै मात्र कलाकार हुन्छन् जसलाई चाहिँ पर्दा बाहिर र पर्दामा हेर्दाखेरि हुन्छ नि मान्छे झट्टै चिन्न सक्ने चाहिँ, नत्र भने कोही फरक फरक हुन्छ नि त, ल अर्कै सोचेको थियो अर्कै रहेछ भन्ने हुन्छ नि त। सो त्यही नै हो
हुन त तपाईँ ओपनली भएर दर्शक पनि त्यही तरिकाले उत्रिनुहुन्छ कि भन्ने मेरो भनाइ थियो, किन तपाईँ डाइरेक्टली अरूले भनेको कुरालाई लेखिदिइहाल्नुहुन्छ, I love you भनेर कोहीले भनिहाल्छ त्यसरी बाटोमा हिँड्दा भन्नुहुन्छ?
भन्नुहुन्छ। मैले नै I love you भनिदिइहाल्छु।
माहौल क्रिएट गरिदिइहाल्नुहुन्छ।
हजुर, एउटा कुरा चाहिँ कस्तो हुन्छ भने म चाहिँ आफूलाई जहिले पनि हुन त कतिजनाले पपुलर भइसक्यो, सेलिब्रेटी भइसक्यो, यो भइसक्यो त्यो भइसक्यो भन्नुहुन्छ, तर म चाहिँ आफूले आफूलाई एउटा सामान्य कलाकारको रूपमा लिन्छु होइन। सो त्यसले गर्दाखेरि म एकदम कम्फर्ट नै हुन्छु। म बोलाउँदाखेरि म बोलिदिन्छु, बाटोमा पनि मास्क लाएर नबोलेर हिँडिने म गर्दिनँ, फोटो खिच्न आउँदाखेरि हुँदैन हुँदैन भन्ने झन्झट मान्ने गर्दिनँ होइन। अब कतिपय अवस्थामा आफूलाई गाह्रो भइरहेको हुन्छ र पनि सकेसम्म चाहिँ म कन्सिडर गरिदिइरहेको हुन्छु।
हुन त ज्योति मगरका त्यस्ता धेरै गीतहरू छन् होइन, जुन दर्शकले धेरै मन पराएर पनि आइसक्नु भएको, पछिल्लो समय एकदमै चर्चामा आएको गीत
हजुर, पछिल्लो समयमा चाहिँ पिसाब लाग्यो भन्ने आएको थियो होइन।
त्यसले ठुलै भाइरल बनाएको थियो। यो रियालिटी कुरा पनि हो, गाडीमा हिँड्दा पिसाब लाग्छ होइन, यो सत्य कुरा हो।
हजुर हजुर, होइन यसमा चाहिँ खासमा खुल्ला के भन्छ अरे दिसा पिसाब मुक्त क्षेत्रको लागि नै हो खास यो गीत चाहिँ। तर कस्तो हुन्छ भने त्यो अलिकति काटेर टिकटक गर्दाखेरि चाहिँ के गीत गायो पिसाब लाग्यो भन्ने गीत त यस्तो नि हुन्छ भन्ने हुन्छ। खासमा चाहिँ खुल्ला ठाउँमा गर्नु हुँदैन, एउटा घरमा एउटा चर्पी चाहिन्छ, बाटोमा सार्वजनिक शौचालयहरू चाहियो, बसमा हिँड्दाखेरि गाह्रो हुन्छ भन्ने किसिमको एक किसिमको राम्रो हुन्छ नि, अलिकति जनचेतनामूलक नै छ छन चाहिँ। अब यो यस्तै हो यो
ओके, गीतबाट सुनौ न यो जनचेतनामूलक पिसाब लाग्यो गीत।
के अरे पिसाब लाग्यो पिसाब लाग्यो मलाई छिट्टो गाडी रोक, झाडी आउने बित्तिकै झ्याप्पै ब्रेक ठोक।
ओके, यस्तो भएको छ गाडीको यात्रा गर्दा?
अत्यन्तै अत्यधिक एकदम धेरै नै
यसरी नै बोल्नु भएको छ, भन्नुभएको छ, छिट्टै गाडी रोकिहाल मलाई।
भन्न सक्दिनँ। सकभर त म एकदम आफू आफ्नो कारणले गर्दाखेरि अरूलाई गाह्रो नहोस् भनेर यात्रा गर्ने क्रममा म पहिला पहिला चाहिँ म बरु पानी कम खाइदिने एक दिनलाई होइन, म त्यसरी नै गर्थेँ। तर तैपनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब ठ्याक्कै अरूलाई लाग्दाखेरि आफू लागेको हुँदैन, आफू लाग्दा अरूलाई लागेको हुँदैन होइन। सो त्यसले गर्दाखेरि यो एकदमै त्यस्तो समस्याहरू आउँछ हिँड्ने बेला।
ओके, धेरै बुझ्ने मान्छे पनि हुनुहुन्छ तपाईँ होइन।
हजुर,
अन्तमा छौँ हामी, हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के ल्याउँदै हुनुहुन्छ कोसेली?
यो चाहिँ अलिकति हुन्छ नि चाँडै नै आउँछ आउनु चाहिँ, तर कस्तो चाँडो चाँडो भन्दा भन्दै हुन्छ नि कहिले फुर्सद हुँदैन, कहिले कसको टाइम मिल्दैन, कहिले स्टोरीको मिल्दैन, कहिले यता भिडियोको लागि मिल्दैन, कहिले एडिटको लागि मिल्दैन, एकदम समस्याहरू भइरहने भएको भएर मात्रै लम्बिरहेको हो। चाँडै नै एकदम चाँडोभन्दा चाँडो यो मङ्सिरको महिनाभित्र नै म तपाईँहरूलाई एउटा सरप्राइजको रूपमा एउटा कोसेली लिएर आउँदैछु, त्यही नै भन्न चाहन्छु।
पक्कै पनि। ओके, तपाईँको यो गीतले पनि सफलता पाओस्, किन मङ्सिरमा निकाल्दै हुनुहुन्छ होइन, लगनको महिनामा विशेष गरी लक्षण हुन्छ भनिन्छ कि यो टाइममा गरेका कामहरू शुभ कार्य भन्छन् नि होइन, ढिला नहोस् चाँडै आओस्, दर्शकले त्यति नै माया गरिदिनुहोस्।
हजुर हजुर हजुर,
यहाँलाई शुभकामना।
thank you so much बहिनी,
यो संवादको लागि पनि यहाँलाई यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
you welcome. तपाईँलाई पनि धन्यवाद।
हस्, thank you.